नमस्कार, आजको विज्ञानको आजको श्रृङ्खलामा यहाँलाई स्वागत छ। नेपाल सरकार शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालय, बीपी कोइराला मेमोरियल प्लानेटोरियम तथा अब्जर्भेटरी विज्ञान सङ्ग्रहालय विकास समिति र नेपाल टेलिभिजनको संयुक्त कार्यक्रम हो आजको विज्ञान, जुन 15-15 दिनको अन्तरालमा मङ्गलबार राति 9:30 बजे नेपाल टेलिभिजनबाट प्रसारण हुने गर्दछ। यस कार्यक्रममा हामी विश्व जगतमा भएका नयाँ र रोचक गतिविधिहरू प्रस्तुत गर्ने गर्दछौँ। आजको श्रृङ्खलामा पनि यो क्रम जारी छ। कार्यक्रम सुरु गरौँ। कार्यक्रमको पहिलो स्तम्भ विज्ञान गतिविधिबाट। उमेर धेरै भए पनि हामी बीचमा केही मानिसहरू हुनुहुन्छ जो युवाहरूभन्दा क्रियाशील र स्वस्थ हुनुहुन्छ। यस विषयमा तयार पारिएको यो रिपोर्ट। बाल्यकालबाट सुरु भएको मानिसको जीवन युवा अवस्था हुँदै वृद्ध अवस्थामा पुगेर रोकिने गर्छ। जीवनको सबैभन्दा क्रियाशील समय युवा अवस्था हो भनेर मानिरहेका मानिसहरूको भिडमा हामी केही अनुहारहरू देख्न सक्छौँ जहाँ युवाको भन्दा अधिक जोस जागर भेटिन्छ। ती अनुहारहरू हेर्न अहिलेका युवाहरूलाई नहेरेर हाम्रो अघिल्ला पुस्ताहरूलाई हेर्नुपर्छ। उहाँहरूमा भेटिने जोस जागर युवाहरूमा भन्दा धेरै छ। उहाँहरूको शरीरमा भएको भन्दा बढी रोग अहिलेको युवाको शरीरमा भेटिन्छ। नेपालको औसत मृत्यु उमेर 70 हो भने विश्वभरिको औसत मृत्यु उमेर 71 हो। तर केही मानिसहरू हुनुहुन्छ जसको उमेर धेरै भए पनि काम गर्ने जोस जागर घटेको छैन। हामीले हाम्रो देशमा 100 वर्षभन्दा धेरै बाँच्ने मानिसहरू देखेका छौँ, उनीहरूको बारेमा सुनेका छौँ। विक्रम सम्वत 2055 वैशाखमा यो संसार छोडेका वीरनारायण चौधरी नेपालको सबैभन्दा लामो समय बाँच्ने मानिसमा पर्दछन्। उनको मृत्यु 141 वर्षको उमेरमा भएको थियो। अहिलेको पुस्ताले देखेको सफल साहित्यकार सत्यमोहन जोशी अर्थात् शताब्दी पुरुष 102 वर्षको उमेरसम्म बाँच्नुभयो। 100 वर्षको उमेरमा पनि उहाँ इतिहास, संस्कृति, भाषा र कलाको अध्ययनमा व्यस्त हुनुहुन्थ्यो। उहाँ हरेक दिन काम गर्नुहुन्थ्यो। उहाँले आफ्नो 100औं जन्मदिनमा जीवनमा स्वास्थ्य धेरै महत्त्वपूर्ण छ, त्यसैले सादा जीवन र मानसिक तनावबाट मुक्त राख्ने क्षमता नै दीर्घायुको रहस्य हो भन्नुभएको थियो। गत वर्ष माघ 19 गते यो संसार छाड्नु भएको बाटुली लामिछानेको उमेर 121 वर्षको थियो। अमेरिकाको न्यू जर्सीमा बसोबास गर्ने 110 वर्षका भिन्सेन्ट ड्रेन्सफल अहिले पनि गाडी कुदाउँछन्। उनी आफ्नो निवासमा एक्लै बस्छन्। 110 वर्षका उनलाई दैनिक कार्यहरू गर्न कुनै मद्दतको आवश्यकता पर्दैन। खासै ठुलो समस्याले ग्रस्त नबनाएको ड्रेन्सफिल्डलाई घुँडा दुख्ने समस्या भनेछ। उनका परिवारका अनुसार उनी दैनिक भर्याङ चढ्छन् र आफ्नो लुगा कपडा आफै धुन्छन्। 93 वर्षका रिचार्ड मोर्गन आयरल्यान्डका बासिन्दा हुन्। 93 वर्षको उमेरमा पनि उनी इन्डोर रोइङ प्रतियोगितामा 4 पटक विश्व विजेता बनेका छन्। उनले रोइङ गर्न 73 वर्षदेखि सुरु गरेका थिए भने अहिले पनि उनी हप्तामा 2-3 पटक रोइङ गर्न जिम जाने गरेका छन्। प्रशस्त मात्रामा प्रोटिनको सेवन गर्ने मोर्गनले दैनिक व्यायाम गर्ने गर्छन्। मेल्बा मेलबेन नाम गरेकी 90 वर्षीय अमेरिका महिला आफ्नो कार्यस्थलमा एक दिन पनि बिरामी बिदा लिइन्। उनले 17 वर्षको उमेरदेखि काम सुरु गरेकी थिइन् भने 90 वर्षसम्म काम गरेर रिटायर भएकी छिन्। 73 वर्षसम्म काम गर्दा एक दिन पनि बिरामी बिदा नलिएकी उनले 70देखि 80 वर्षको हुँदासम्म हप्ताको 40 घन्टा काम गर्थिन्। हामीले हाम्रो माझमा देखेका केही अनुहारहरू पनि उमेरको व्यवस्था गरी काम गरिरहेका छन्। भौतिक विज्ञानका प्रोफेसर डाक्टर देवी दत्त पौडेलको उमेर 81 भयो र अहिले पनि उहाँले आफ्नो कार्य आफै गर्नुहुन्छ। विद्यालयमा पढाउनुहुन्छ, विद्यार्थीहरूसँग अन्तर्क्रिया गर्नुहुन्छ, दैनिक हिँडडुल गर्नुहुन्छ।
मेरो खानपिन चाहिँ कस्तो छ भनेदेखि अब एकदम चाहिँ ओमेगा 3 बेस खानाहरू, प्रोटिन, मिनरल्स एन्ड फ्रुट्स मेरो खानामा ती कुराहरू हुन्छ र तिनै कुरामा बेस गरेर मैले चाहिँ ती खानपिनको चाहिँ गरेको छु। खास गरेर चाहिँ तपाईँको यो भातभन्दा पनि आजकल चाहिँ मैले के खाने यो चाहिँ पक विट हुन्छ नि, फापर भन्छ नेपालीमा, फापर बेलुका दुईवटा रोटी अनि तरकारी गरेर अनि त्यसमा चाहिँ अरू चाहिँ नि ओमेगा 3 बेस खानाहरू खान्छु मैले र फ्रुट्स, भेजिटेबल्स यिनीहरू नै मैले खानेकुराहरू। कार्बोहाइड्रेटलाई कम, प्रोटिन पनि त्यति चाहिँ धेरै प्रोटिन पनि लिन्नु म। त्यो कार्बोहाइड्रेट बुझिहाल्नु हो, किन कार्बोहाइड्रेट चाहिँ यसबाट चाहिँ सुगर अनि अरू रोगहरू चाहिँ ट्राइग्लिसराइडको रोग होइन हुन्छ नि त, हार्ट डिजिजहरू हुनसक्छ ट्राइग्लिसराइडको कारणले, किन ट्राइग्लिसराइड बढ्छ नि कार्बोहाइड्रेटबाट।
अनि प्रोटिनको चाहिँ अनि कम गर्ने कारण चाहिँ प्रोटिनलाई चाहिँ धेरै नखाने, खान त खाने, तर प्रोटिन कम गर्ने कारण के हो भनेदेखि तपाईँको चाहिँ त्यसमा प्रोटिन धेरै भयो भने उसलाई किडनीलाई असर पर्छ। त्यस कारण चाहिँ यो प्रोटिन पनि कम, कार्बोहाइड्रेट पनि कम, तर चाहिँ फ्रुट्स एन्ड भेजिटेबल्स र तिनीहरूलाई चाहिँ बढी चाहिँ बढी जोड बढी चाहिँ मैले फ्रुट्स एन्ड भेजिटेबल्सलाई चाहिँ बढी चाहिँ खाने गरेको छु। 5 बजीतिर उठेर म के गर्छु भनेदेखि यो प्राणायाम हुन्छ नि, तिनवटा प्राणायाम, भास्त्रिका, कपालभाती र चाहिँ अनुलोम विलोम, यो तिनवटा प्राणायाम चाहिँ हरेक दिन करिब 10-10 मिनट, हरेकलाई 10-10 मिनट। अनि त्यसपछि अर्को चाहिँ ती तिनवटा बाहेक अर्को भ्रामरी प्राणायाम गर्छु। र त्यसपछि चाहिँ मेरो चाहिँ त्यो सिद्धिएपछि I take just cup of tea and then त्यसपछि चाहिँ I go for walking for about minimum 30 minutes. मेरो लक्ष्य चाहिँ के छ भने I want to make it 7500 steps per day. तर त्यही कारणले आधा घन्टाभन्दा बढी बिहानमा हिँड्छु र त्यसलाई मेकअप गर्नको लागि बेलुका करिब करिब चाहिँ फेरि अर्को आधा घन्टा हिँड्दाखेरि मेरो चाहिँ जुन चाहिँ चाहिने हो भने 7500 स्टेप्स जो चाहिन्छ वाकिङको लागि मिनिमम, त्यो चाहिँ नि त्यो मेरो एक्सर्साइज। 81 वर्षमा रनिङ गरिरहेको छु। अनि यो अवस्थामा आइपुग्दाखेरि त्यो चाहिँ पहिला जुन तनाव हुन्थ्यो नि, फ्यामिलीलाई सपोर्ट गर्ने, फ्यामिलीलाई रेज गर्ने, बच्चाहरूलाई पढाउने, यो सब जुन किसिमको तनाव, अहिले त्यो कुनै किसिमको त्यस्तो तनाव छैन, किन हामी दुईजना मात्रै छौँ। We are happy, happy couple. यो अवस्थामा काम गर्दाखेरि निकै स्ट्रेस हुन्थ्यो, अहिले चाहिँ त्यो किसिमको स्ट्रेस छैन। त्यो स्ट्रेस चाहिँ अहिले चाहिँ यो अवस्थामा आएर कुनै किसिमको चाहिँ मलाई सोध्नु नि परेन, आफूलाई जे मलाई त्यही गर्यो। I'm happy, I'm doing fine, so no problem.
बर्दियामा बसोबास गर्ने कृष्णप्रसाद शर्माको उमेर 91 वर्ष भएको छ, तर उहाँको शरीरमा कुनै रोग छैन र घरका सानातिना काम पनि आफै गर्नुहुन्छ।
मेरो नाम कृष्णप्रसाद शर्मा हो। म बर्दिया बसन्तमा बस्छु। 91 वर्षको भयो।
91 वर्ष भयो। अनि तपाईँलाई शरीर कस्तो छ? तपाईँलाई कामहरू गर्न अरू के गर्न तपाईँलाई गाह्रो छ?
केही गाह्रो छैन, अलिअलि हल्का हल्का कामहरू म आफ्नो गर्न सक्छु। म कुनै प्रकारको रिस राग पनि गर्दिनँ, कसैको गर्दिनँ।
हेर्नु।
आफैले चाहिँ लगाएको खेतीपाती खान्छु, सुक्खा रुखा जथाभावी बाहिरको चाहिने चिजहरू केही पनि खान्न। दाल भात तरकारी मजाले खाएर बस्छु।
अनि माछा मासु खानुहुन्छ कि खानुहुन्न?
माछा मासु म कहिले पनि खान्न। आजकल शाकाहारी छु अहिले।
तपाईँ शाकाहारी हो?
पहिले पहिले त खान्थेँ केटाकेटीमा। दुध खान्छु म धेरै, दिनदिनै खान्छु।
दिनदिनै खानुहुन्छ? तपाईँको बच्चाहरू कतिवटा छ त?
मेरो बच्चा दुईवटा छोरा दुईटी छोरी हो। मेरो शरीर स्वस्थ छ, कुनै प्रकारको ऊ छैन।
आफै जान हिँड्न सबै तपाईँलाई काम गर्न सजिलो छ?
म काम गर्ने, यताउता उठ्न बस्न, यताउता बाहिर जान आउन सबै आफै गर्छु। खानाहरू पनि रुचेकै छ, खाएकै छु। जति खानुपर्ने हो खान्छु।
अहिले विश्वभरि प्रदूषण बढिरहेको छ। कहिले काठमाडौँ पहिलो प्रदूषित सहर बन्छ त कहिले दशौं। यसले मानिसको स्वास्थ्यमा के कस्तो असर परिरहेको छ, सुनौ विशेषज्ञबाट भ्रम या वास्तविकतामा।
वायु प्रदूषणमा वृद्धि हुँदाखेरिमा यसले हामीले जुन श्वास प्रश्वास गर्दाखेरिमा यसमा भएको जुन पल्युटेन्ट्सहरू अथवा प्रदूषणहरू चाहिँ हाम्रो फोक्सोमा गएर जम्मा हुन जान्छ, जसले गर्दाखेरि हाम्रो जुन श्वास प्रश्वासको समस्या सम्बन्धी अक्सिजनको कमी हुन जाने र त्यसलेबाट उत्पन्न हुने सबै प्रकारका रोगहरू निस्कन्छ। यसले चाहिँ सबैभन्दा पहिला देखिने भनेको अनि श्वास प्रश्वास समस्या सम्बन्धी देखा पर्छ र बिस्तारै हुँदै गएर त्यसले क्यान्सर गराउन सक्छ र त्यसले चाहिँ स्नायुमा असर गर्न सक्छ, त्यसले चाहिँ मान्छेमा बेचैनी ल्याउन सक्छ र यतिसम्म कि हाम्रो हरेक अर्ग्यानहरू जस्तै भनौँ हाम्रो किडनीदेखि लिएर आएर रक्तचापदेखि लिएर आएर स्नायुसम्मलाई चाहिँ यसले असर गरेको देखिन्छ। अब पोल्युसनहरू हामीले हेर्दाखेरिमा हाम्रो यस प्रयोगशालाबाट भएको अनुसन्धानहरूमा काठमाडौँको प्रदूषण चाहिँ धन्नै हाम्रो 5 गुणाले चाहिँ बढी स्तरमा भएको देखिन्छ। त्यसले गर्दाखेरिमा हाम्रो जुन पोल्युसनको सोर्सहरूमा हेर्दाखेरि हामीले चाहिँ खाना पकाउने अनि यो घरायसी क्रियाकलापहरूबाट फोहोर बालीदेखि गाडी यो सवारी साधनहरूबाट चाहिँ धुवाँ धुलो जुन निस्कने र हाम्रो इन्डस्ट्रीबाट निस्कने र कमर्सियल भन्नाले हाम्रो चाहिँ व्यापारिक जुन क्रियाकलापहरू हुन्छ त्यसबाट समेत उत्सर्जन हुने र बाटोमा भएको धुलो अथवा चाहिँ हाम्रो खुला सतहबाट चाहिँ जुन धुलो चाहिँ वायुमण्डलमा प्रवेश गर्ने र त्यसका अतिरिक्त के छ भन्दाखेरि जुन अहिले चाहिँ बाहिरबाट यहाँको जुन चाहिँ हावासँगै बाहिरको पल्युसन समेत काठमाडौँमा भित्रिँदाखेरि यसको चाहिँ स्थिति चाहिँ एकदमै नराम्रो अवस्थामा पुगेको देखिन्छ। र अहिले तत्काल भएको समस्या भनेको हाम्रो तराईतिर हाम्रो वन जङ्गलमा जुन डढेलो लाग्यो त्यो चाहिँ यो दक्षिणी र उत्तर पश्चिमी हावासँगै काठमाडौँमा पस्दाखेरिमा यसको वायु प्रदूषण गुणस्तर चाहिँ अत्याधिक रूपमा चाहिँ अनि ह्रास हुन आएको चाहिँ देखिएको छ। र आफैमा पनि काठमाडौँ उपत्यका एउटा चाहिँ यसको भौगोलिक अवस्थाले नै पनि के देखिन्छ भन्दाखेरि यसको वायु प्रदूषण वहन क्षमता एकदमै न्यून छ। जुन विलक्षण खालको यसको चाहिँ एउटा उसको भौगोलिक अवस्था हेर्दाखेरिमा एउटा डाँडोको थुम्कोमा कचौरा जस्तो भएर बसेको हुनाले दिउँसोको समयमा चाहिँ बाहिरबाट हावा चाहिँ काठमाडौँभित्र प्रवेश गर्ने, यसले पठार जस्तो चरित्र देखाउने र रातिको समयमा यो चाहिँ भ्याली अथवा चाहिँ हाम्रो उपत्यका जस्तो भन्नाले यसमा चिसो हावा चाहिँ स्थिर भएर चाहिँ बस्ने भएको हुँदाखेरि यसले चाहिँ न त यसको चाहिँ के छ भन्दाखेरि अनि यो माथितिर फिचिएर जाने प्रक्रिया चाहिँ त्यति प्रभावकारी देखिन्छ, न त यसको के हुन्छ भन्दाखेरि जुन हावा काठमाडौँमा प्रवेश गर्छ दिउँसोको समयमा त्यो हावा पनि असाध्यै सुस्त छ। यसको चाहिँ राति 8 बजेदेखि बिहान करिब चाहिँ 10-11 बजेसम्म चाहिँ त हावा नै चल्दैन। त्यसपछि बिस्तारै 11 बजीतिरबाट बिस्तारै यो सिरसिर सिरसिर हावा चल्न सुरु हुन्छ र यो 1-2 मिटर पर सेकेन्डको गतिमा चाहिँ यो पूर्वतिर जान्छ र यसको अधिकतम उसको चाहिँ हावाको गति भनेको चाहिँ 4 देखि 5 मिटर, त्यो पनि 1-2 घन्टाको लागि 4 देखि 5, 5:30 बजेसम्म चाहिँ यसो हुँदाखेरि यसको सतहमा जुन हावाले बगाएर लैजाने प्रक्रिया पनि यसको चाहिँ एकदमै कमजोर छ र माथितिर फिजेर जाने प्रक्रिया पनि अनि यसको चाहिँ एकदमै कमजोर भएको हुँदाखेरि यो उपत्यकाको वायु प्रदूषण वहन क्षमता चाहिँ अनि एकदमै कमजोर र चाहिँ एकदमै थोरै देखिन्छ। हामीले गरेको अनुसन्धान अनुसार के देखिया छ भन्दाखेरिमा अहिलेको वर्तमान अवस्थामा जे जति हामीले उत्सर्जन गरेका छौँ, जस्तै औद्योगिक क्षेत्रबाट उत्सर्जन गरिरहेका छौँ, अनि त्यसो यातायातको क्षेत्रबाट उत्सर्जन गरिरहेका छौँ, घरायसी क्रियाकलापबाट उत्सर्जन गरिरहेका छौँ, यिनीहरूलाई चाहिँ भारी मात्रामा चाहिँ घटाउनु पर्ने देखिन्छ। किनभने यो प्राकृतिक जुन हाम्रो हावा चल्ने यो काठमाडौँ उपत्यकाको चाहिँ बनावट यी कुराहरूलाई हाम्रो कन्ट्रोलभन्दा अथवा हामीले चाहिँ यसलाई नियन्त्रण गर्न सक्दैनौँ। हामीले नियन्त्रण गर्न सक्ने भनेको हाम्रो आफ्नो क्रियाकलाप मात्रै हो। त्यसले गर्दाखेरि धन्य धन्य हामीले चाहिँ हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरि घरायसी क्रियाकलापमा जति अहिले वर्तमान समयमा उत्सर्जन गरिरहेछौँ त्यसलाई चाहिँ 20% झार्नुपर्छ। अहिलेकोलाई 100 मान्ने हो भनेदेखि 20मा झार्नुपर्ने, यातायातकोलाई चाहिँ 30मा झार्नुपर्ने र चाहिँ यो औद्योगिक क्षेत्रको उत्सर्जनलाई चाहिँ 40%मा झार्न सकियो भनेदेखि फेरि पनि काठमाडौँ उपत्यकाको वायु प्रदूषण चाहिँ राष्ट्रिय गुणस्तर को मापदण्ड भित्र चाहिँ ल्याउन सकिने चाहिँ देखाएको छ।
अब पालो भएको छ विज्ञान प्रश्न उत्तरको, जहाँ तपाईहरूले पठाउनु भएको प्रश्नको उत्तर सम्बन्धित विशेषज्ञले दिनुहुन्छ।
नमस्ते, मेरो नाम चाहिँ साधना रिजाल। म चाहिँ नेपालगञ्जमा ब्याचलर अहिले पढ्दैछु। अनि यो मेरो प्रश्न चाहिँ यो हो कि यो संसारको सृष्टि कसरी भयो होला? यो तारा, यो नक्षत्र, यो ग्रहहरू कहाँबाट फर्मेसन भएको होला? अनि यो जनावरहरू, यो बुद्धिमान प्राणीहरू सबै भिन्न भिन्न प्रकारका यो सबै कहाँबाट उत्पादित भयो होला? यसको मेन क्रिएसन के होला?
आजको प्रश्न चाहिँ नि साह्रै जटिल र कहिल्यै उत्तर नपाउने किसिमको जस्तो छ है। यो मानवको उत्पत्तिदेखि नै यसको खोज भइराखेको र केही समय अघि हाम्रा नेपाली कवि लेखनाथले नै, लेखनाथ पौडेलले, कवि शिरोमणि, म को हुँ, कहाँ छु, कहाँबाट आएँ भनेर चाहिँ नि सोध्नु भएको कुरा। त्यसैले यो चाहिँ नि छोटो सानो 2-4 मिनटको टाइममा चाहिँ जवाफ दिन नसकिने र जति खोजे पनि यसको चाहिँ नि उत्तर स्पष्ट रूपले आउन नसक्ने किसिमको प्रश्न छ। अब र अलिकति वैज्ञानिकताको पनि बाहिर जस्तो छ, किनभने विज्ञानले चाहिँ नि केही प्राकृतिक घटनाको अवलोकन गरेर त्यो कसरी भयो भन्ने चाहिँ नि खोज गर्छ र चाहिँ नि त्यो फेरि दोहोऱ्याएर उ गरेर एक्सपेरिमेन्ट गर्दै, एक्सपेरिमेन्टल मेथड अफ साइन्स भन्छ, त्यसरी खोज गर्छ र केही उत्तर खोज्छ। तर चाहिँ नि खोज गर्ने भन्दाखेरि चाहिँ नि अब यो एउटा निरपेक्ष सत्य भन्ने चाहिँ नि मा पुग्न अलि गाह्रै जस्तो लाग्छ, अलिअलि नजिकसम्म पुगेला। त्यसैले त्यसको स्पष्ट उत्तर त दिन सकिन्न, किनभने अब यहाँको चराचुरुङ्गी कसरी आयो, ब्रह्माण्ड कसरी सृष्टि भयो भनेर सबै कुरा सोध्नु भएको छ। जे विज्ञानको यति विधाहरूले सोध्ने चाहिने प्रश्न एकै ठाउँमा राख्नु भएको छ। अब तैपनि म अहिलेसम्म बुझिएको, विज्ञानले पत्ता लगाएको किसिमले म भन्न चाहन्छु। अब ब्रह्माण्डको सृष्टि चाहिँ नि अब बिग ब्याङबाट भएको भन्ने धेरैले सुनिसकेका छ। अहिले हाम्रो ब्रह्माण्ड चाहिँ नि एक्सप्यान्डिङ, फैलिराखेको छ। त्यसैले त्यसको उल्टोतिर गयो भने कुनै समयमा ब्रह्माण्ड चाहिँ नि खुम्चेर एउटा सानो बिन्दुमा अवस्थित थियो, बिन्दुको रूपमा थियो भन्नेबाट चाहिँ नि बिग ब्याङ, त्योबाट चाहिँ त्यो बेला सृष्टि भयो। करिब 14 अरब वर्ष अगाडि सृष्टि भयो, ब्रह्माण्डको सृष्टि भयो भन्ने चाहिँ नि निष्कर्ष छ। र त्यो चाहिँ नि अब फैलिँदै गइरहेछ। अब त्यही बिन्दुमै के भयो भन्ने अझसम्म केही उत्तर छैन, त्यसको खोज हुँदैछ। तर त्यहाँ पछिको चाहिँ नि धेरै अहिलेसम्मको कालखण्ड चाहिँ नि ब्रह्माण्डको विकास क्रम चाहिँ नि राम्रैसँग बुझिन्छ, फिजिक्सका साइन्सका सिद्धान्तहरूले राम्रैसँग बुझिन्छ। त्यहाँबाट ब्रह्माण्ड फैलिँदै गएपछि सेलाउँदै गयो, चिसो हुँदै गयो। पहिला एकदम तापक्रम बढी थियो, सबै पार्टिकलहरू एन्टिपार्टिकलहरू उही मात्रामा थिए। अनि सेलाउँदै गएपछि बिस्तारै चाहिँ नि अब भनौँ न्युट्रोनहरू जति छन् तिनीहरू चाहिँ नि हिलियममा, हाइड्रोजन त प्रोटोन मात्रै भयो, सबभन्दा सजिलोसँग उत्पादन हुन सक्ने। अनि ती प्रोटोनहरूमध्ये कति जति न्युट्रोन थियो तिनीहरूलाई चाहिँ नि यी प्रोटोनहरूमा समाहित भएर हिलियम तत्त्व बन्यो। अनि हिलियमबाट चाहिँ नि अरू बन्दै गए। अब त्यो बेला बिग ब्याङकै रूपमा चाहिँ नि लिथियम, बेरिलियमसम्म बन्यो भन्ने छ। र त्यहाँपछि अब यही क्रममा चाहिँ नि अब धेरै मास भएको ठाउँमा चाहिँ नि अब ग्राभिटीले तानेर ताराहरू इत्यादि बल्न थाले। त्यहाँभन्दा माथिको एलिमेन्टहरू चाहिँ नि ताराहरूले बनाए। अहिले जति हामी अब हाम्रो रगतमै फलाम आइरन छ, रातो रगत देख्छौँ त्यो आइरनको कारणले। त्यो आइरन जति जम्मै ताराले उत्पादन गरे हो। ब्रह्माण्डमा चाहिँ नि ब्रह्माण्डको सृष्टिकालमा भए होइन, ताराले उत्पादन गरे। ब्रह्माण्डमा त बेरिलियमहरूसम्म लाइट एलिमेन्ट्सहरू मात्रै बने। अनि त्यहाँपछि ताराहरूले अलि हेभियर एलिमेन्टहरू बनाए। अलि चिसो ठाउँमा चाहिँ नि अब त्यो यो एटमहरू पनि बने इत्यादि किसिमले। अब हाम्रो सोलर सिस्टमकै कुरा गर्ने हो भने धेरै यो प्रक्रिया चलेर ताराले चाहिँ नि उत्पादन गर्दै फलाम इत्यादि सबै अन्तरिक्षभरि छरेपछि हाम्रो यो क्षेत्रमा चाहिँ नै एउटा ठुलो घना हाइड्रोजन बादलमा नजिकै केही डिस्टर्बेन्सको कारणले चाहिँ नि त्यो खुम्चिन थाल्यो, केन्द्रमा सूर्य बन्यो, वरिपरिको धुलोहरू बटुलिएर यो ग्रहहरू बने र ग्रहमा विशेष गरेर पृथ्वीमा चाहिने, पृथ्वीको कुरा गर्ने हो भने यहाँ चाहिने धेरै अब यो त्यो बेला यो हेडियन अर्थ भन्छ, जम्मै आगो, यो जम्मै मोल्टन ढुङ्गाहरू, बाहिर आकाशबाट खसेका ढुङ्गाहरू इत्यादि ती जम्मा भएर पृथ्वी बनेको हो। र त्यो पृथ्वी बन्दै जाँदाखेरि अनि कुनै अवस्थामा चाहिँ नि अब लाइफ आयो। लाइफ कसरी आयो भन्ने चाहिँ नि अझसम्म निष्कर्ष निस्किया छैन। तर केसम्म त भने सारा अन्तरिक्षमा लाइफलाई चाहिने, हाम्रो यो डिएनए आरएनएहरूलाई चाहिने त्यो बेस भनेर भन्छ, त्यो प्रोटिनको त्यो एमिन बेसहरू, एमिनो एसिडका बेसहरू कतिवटा 9वटा एसेन्सियल एमिनो एसिड्स भन्छ। यो डिएनए आरएनएहरूको कोडिङ गर्ने उ गर्ने ऊहरू त्यो सबै अन्तरिक्षभरि पाइएको छ। त्यसैले पृथ्वीमै उत्पादन भए भन्दा पनि यो चाहिँ नि धेरै अन्तरिक्षबाटै ओसारिएको हो। विभिन्न क्षेत्रमा चाहिँ नि ठाउँ ठाउँमा यो उत्पादन हुन्छ र यहाँ जम्मा भयो। अनि त्यो लाइफलाई चाहिने एसेन्सियलहरू भएपछि विभिन्न रियाक्सन इत्यादिबाट चाहिँ नि लाइफ सुरु भयो। 6 अरब वर्ष अगाडि, 4, 5, 5, 6 अरब वर्ष अगाडि हाम्रो सूर्य चाहिँ नि 5 अरब वर्ष जति अगाडि उत्पत्ति भएको हो। र त्यही झन्डै त्यही ताका त्यसको केही पछि पृथ्वीको ऊ आयो र तुरुन्तै पृथ्वीमा अलिकति अनुकूल वातावरण हुनासाथ चाहिँ नि यहाँ चाहिँ नि अब यो जीवहरू पनि उत्पन्न भए र त्यही जीवको चाहिँ नि इत्यादि एभोल्युसन प्रक्रियाबाट चाहिँ नि अहिले एभोल्युसनबाट अहिले हाम्रो यो अवस्थामा आएको छ। धेरै कुराहरू चाहिँ नि अझ अनुत्तरितै छन्। जस्तो मैले भने त्यो बिग ब्याङको अवस्थामा ब्रह्माण्ड कस्तो थियो, के थियो, त्यहाँ के हुन्थ्यो, कस्तो अन्तर्क्रिया हुन्थ्यो, त्यो पनि थाहा हुन सकेका छैन। र जीवलाई चाहिने तत्त्वहरू जताततै एलिमेन्ट ऊहरू केमिकलहरू जताततै अन्तरिक्षमा भेटिए पनि त्यस लाइफ कसरी सुरु भयो त, त्यो जम्मै मिलाए पनि त्यसै लाइफ त आउँदैन। र एक्चुअली लाइफै कसरी सुरु भयो भनेर चाहिँ नि यो जटिल प्रश्नहरूमा अहिले धेरै अनुसन्धान हुँदैछ र खोजिँदैछ।
हवस् त, आजको निर्धारित समय सकिएको छ। फेरि पनि यस्तै रोचक गतिविधि लिएर हामी आउने नै छौँ। त्यतिन्जेलका लागि म कार्यक्रम प्रस्तोता दीक्षा दुलाल र मेरो सम्पूर्ण युनिट बिदा चाहन्छौँ। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।